250मा लेदरको ज्याकेट, लेदरको स्कर्ट कहाँ पाउँछ? हाम्रो पत्रीको हङकङ मार्केटमा पाउँछ। तारा हुडा हो, त्यस्तो त्यस्तो खालको ब्रान्डहरूको पाइन्छ क्या।
थियो तैँले दसैँको लुगा भिडियोमा देखिरहेको थियो तैँले।
मेरो कहाँ छ हौ मेरो दसैँको? यसको ठुलो साइज। दसैँको कारणले गर्दाखेरि यस्तो जाममा परिसकेको छौँ। हाम्रो बहुमुखी क्याम्पसको एकदम धेरै ब्युटिफुल लेडी हुनुहुन्छ। Hello and welcome back to my channel साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अलि रिकभरी हुँदैछु यो मुखको घाउले गर्दाखेरि है। अनि कति दिनपछि मैले चाहिँ भ्लग बनाइरहेको छु। म भ्लग बनाउन नसक्ने अवस्थामा थिएँ, किनभने बोल्नुपर्छ नि त भ्लग बनाउँदा। म अलि अर्की अर्की बोलिरहेको देखाउँदा है, त्यो चाहिँ बल्ल बल्ल मेरो घाउ सुकिरहेछ। सायद आजदेखि चाहिँ म डेली भ्लगै डेली भन्दा पनि एक दिन बिराएर गर्छु होला, किनभने भाइको पनि छुट्टी भएको छ, अब चाहिँ म फ्री हुन्छु है। अनि आज चाहिँ म कहाँ गएको छु हेर्नु गाइस, मेरो आउटफिट कस्तो छ? I think मैले चाहिँ राम्रो खालको लुगा लगाएको छु होला। अनि आज चाहिँ म दसैँको सपिङ गर्नको लागि जाँदैछु। म चाहिँ गर्दिनँ है, मलाई चाहिँ चाहिएको खण्डमा म किनिहाल्छु। अहिले चाहिँ मलाई त्यस्तो केही पनि चाहिएको छैन। अनि टिका सिका लाउन हामी कहीँ पनि जाँदैनौँ नि त, भ्याउँदैनौँ पनि। मिलनले चाहिँ गर्छ होला है। के गर्छ मिलन तिमी?
म जान्छु धरानतिर।
जग्गातिर जान्छौ? अनि उसले चाहिँ दसैँको सपिङ गर्छ। भाइलाई चाहिँ मैले पैसा दिइसकेँ गिटार,
अस्ति त गरिरहेछु म त। म जहिले पनि दसैँ हो मलाई त।
भाइलाई चाहिँ गिटार किन्नको लागि पैसा दिइसकेको छु होइन। अनि आज चाहिँ विशेष गरी मम्मीको लागि सपिङ हुनेछ। मम्मीको लागि छैन नि त, मम्मीको लागि किन्ने हो। अनि म पनि यसो फेरफार लुगाहरू मात्रै किन्छु, भयो भने मन परिहाल्यो भने चाहिँ किन्छु, नत्र किन्दिनँ। ल भेटौँ है त साथीहरू। अनि गाइस म चाहिँ अलरेडी ब्याङ्कमा आइसकेको छु, तर यहाँ चाहिँ एकदमै धेरै भिड रहेछ क्या। लगभग 10-15 मिनट चाहिँ पर्खिनै पर्ने रहेछ। अब केही छैन, पैसा निकाल्नुको लागि त पर्खिनै पर्ने हुन्छ। अनि हाम्रो अङ्कल चाहिँ सेक्युरिटी गार्ड खतरा हुनुहुन्छ। हाम्रो टोकन नम्बर चाहिँ 63 हो नि त, भर्खर 53 आउँदैछ। अनि त्यत्रो बेर के पर्खिनु भनेर चाहिँ हामी खाजा खानु यहाँ मुनि आएको त यो पनि बन्द छ। एटिएममा यति धेरै भिड, यति धेरै भिड छ है। सायद यो चाहिँ दसैँको अन्तिम सपिङ हो नि त, भोलिदेखि त फुलपाती हो, त्यही भएर एकदमै धेरै भिड छ है। ल गाइस, अब चाहिँ फाइनली हामी टपरीमा मोमो खान जानु आँटेको। यताउता मलाई चाहिँ जो जो मोमोमा खानु मन लागेको थियो, तर भिड होला टपरी पनि जोजोमा।
लाट गर्मी छ जो
ए ल फाइनली गाइस हामी चाहिँ टपरीमा मोमो खान आएको छौँ। ए खुल्लै रहेछ त, ल बसौँ न छेउमा। फाइनली गाइस हामीले चाहिँ टपरी मोमोमा त कम्बो अफरहरू पनि रहेछ होइन, सस्तो सस्तो पनि त्यो खायौँ। अनि हामीलाई त यो पनि गरिदिनु भयो क्या, स्पोन्सर पनि गरिदिनु भयो। के खानुहुन्छ खाइदिनु न, भिडियो बनाइदिनु भन्नुभयो नि त। अनि हामीले चाहिँ पिज्जा अर्डर गऱ्यौँ होइन। Uncle welcome to my channel. साथीहरू जस भिडियो बनाएको फाइदा चाहिँ यही हो क्या, कतिले मलाई सोध्नुहुन्छ नि त
पाइयो के भन्ने
फेसबुकबाट टिकटकबाट पैसा कमाउनुहुन्छ कमाउनु हुन्न भनेर सोध्छ कि, तर म कमाउँदिनँ, यस्तै स्पोन्सरहरू गरिदिनुहुन्छ। ए ओहो डल्लु दा, फाइनली डल्लु दाजु पनि भेटिसक्नु भएको छ, तर उहाँको नाक चाहिँ रातो भएको रहेछ।
छैन हौ, झिकेको लाइन धेरै छ।
ए केटीलाई देखेर लड्नु भएछ। गाइस अनि एटिएमको लाइन चाहिँ एकदमै धेर छ। हाम्रो चाहिँ माथि हो नि त, हामीले चाहिँ मेरो चाहिँ hello and welcome back to my channel. Finally guys हाम्रो बहुमुखी क्याम्पसको एकदम धेरै ब्युटिफुल लेडी, साँच्चै हो, उसको कति धेरै प्रिटी छ होइन।
म गरिदिन्छु,
केटाहरू त ठाउँको ठाउँ बिहोस हुने, अनि पानी चाहिँ मै छम्काउँथेँ।
म गरिदिन्छु।
देखाइदेऊ न यहाँ हाम्रो प्रिटी फेस कति राम्रो छ साथीहरू, नेचुरलमै राम्री क्या होइन।
यस्तो मैले कति भ्लग पनि भनिरहेको हुन्छु, म नराम्रो भएर मेरो साथीहरू चाहिँ ओभर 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 ब्युटिफुल lady होइन, डिम्पल त्यस्तै बस्छ। कपाल हेर्नुहोस् गाइस, कपाल
दुईजना दामी भन्दैन रिसास अब।
कपाल हेर्नु साथीहरू, सो नेचुरल। उसलाई पाउनु चाहिँ एकदम धेरै भाग्यमानी हुन्छ। सिङ्गलै छ होइन त? सिङ्गलै हुनुहुन्छ। नाइस टु मिट you. हामी कति टाइमपछि भेटेको? भिड छ। Nice to meet you. कति फेसबुक इन्स्टाग्राममा देखि छोड्नुभयो हो, कसरी घटेको हो? ल त्यही भन्नुहुन्छ र मोटाउनै। ल नाइस टु मिट you. Vlog हेर्नु, यो भ्लगमा आउँछ।
बाई ल।
ल फाइनली हामीले चाहिँ पैसा झिकिसक्यौँ। 5 लाख रुपियाँ कहाँ छ र 5 लाख? आफ्नो किडनी बेच्यो भने पनि आउँदैन 5 लाख साथीहरू। फाइनली गाइज म चाहिँ कहाँ आइसकेको छु भने हाम्रो one and only HK market, पत्रीको Hong Kong मार्केटमा चाहिँ आइसकेको छु। अनि यहाँ पत्री आएपछि त यो बजारमा नछिरिकन चित्तै बुझ्दैन हौ। यो बजारले चाहिँ के मोहनी लाग्छ। अनि हाम्रो नयाँ नयाँ व्यापारीहरू पनि मैले देखेँ होइन, भाइहरू नयाँ व्यापारी अस्तिसम्म त देखेको थिएन नि त हौ। यता हेर्नुहोस् न,
ए तँलाई चिन्छु क्या,
कस्तो राम्रो लेदरको स्कर्ट हेर, 250 रुपियाँ गोटा, कहाँ पाइन्छ र हौ?
र बाहिर हानिदिनु मेरो दोकान।
ल देखाउ त। 250मा लेदरको ज्याकेट, लेदरको स्कर्ट कहाँ पाउँछ? हाम्रो पत्रीको हङकङ मार्केटमा पाउँछ। तपाईँहरूलाई आवश्यक पर्यो भने ए जेके कलेक्सन, जेके कलेक्सनको देखाउ त।
जेके कलेक्सन हौ, कस्तो हङकङ मार्केट।
स्पोन्सरहरू
होइन, जेके कलेक्सनको यहाँ देखाउन योहरू एम्बियन्स जेके कलेक्सनको। वा लु यो पनि, यो चाहिँ कति हो? दामी छ त हो, मैले लैजाउँ कि क्या हो? तर साँच्चै भाइहरूले काम गरेको देख्दाखेरि मलाई एकदम धेरै खुसी लाग्यो।
दामी लाग्यो।
भाइको शुभ नाम चाहिँ के हो?
जबिन गजमेर,
जबिन्द्र, जबिन गजमेर।
जबिन जबिन जबिन
आमामा यस्तो उमेरमा चाहिँ कति मान्छेहरूले गाँजा खाएर हिँड्ने, लफङ्गा भएर हिँड्ने, यताउति गर्छ नि, तर भाइले यस्तो राम्रो काम गरेको I am so proud of you भाइ।
अलिअलि खाँदो रहेछ भाइहरू, हाँस्यो नि त, अलिअलि खाँदो रहेछ, हाँस्यो।
ल भाइ, thank you so much. साथीहरू, म चाहिँ हङकङ मार्केटको बिचमा अवस्थित भएको छु। यहाँ चाहिँ एकदमै धेरै दसैँको सपिङहरू पनि भइरहेको छ होइन। अनि यहाँ चाहिँ धेरै मान्छेहरू सपिङ गर्नको लागि आउनुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै सस्तो पाउँछ नि त, 100देखि लिएर 200, 300, 1000, 1500सम्मको सपिङहरू पाइन्छ। कुर्ताहरू पनि कस्तो राम्रो राम्रो रहेछ गाइज है। अनि यहाँ मान्छे धेरै छ क्या गाइज। हामीले चाहिँ यसो फेरफार लुगा चाहिँ एक दुईवटा किन्नु भनेको, तर हामीले किन्न सकेनौँ यहाँ भिड भएर होइन। भिड भएर भन्दा पनि अल्छी लाग्यो, यो टन्नै खाएर आएको कि भोकले गर्दाखेरि केही म त केही छान्नै सकेको छैन। यहाँ मिलनले चाहिँ छान्दैछ। मिलन तिमीले भेट्यो कि भेटेनौ? यहाँ चाहिँ एउटा चिजहरू भेटेको छैन। यहाँ खोज्यो भने चाहिँ फेरि एकदमै दामी दामी ब्रान्डेड के पो अरे जारा हुडा हो त्यस्तो त्यस्तो खालको ब्रान्डहरूको पाइन्छ क्या।
एउटा हाफ प्यान्ट तर बेस्ट लाग्ने
तर यहाँ चाहिँ खोज्न सक्नुपर्छ, खोज्नलाई
जारा तर लेखेको चाहिँ उयो हुन्छ रारा,
होइन जाराकै हुन्छ क्या। जाराहरूको एकदमै महँगो महँगो ब्रान्डको पनि पाउन सकिन्छ, तर छान्नु चाहिँ पर्यो नि त।
जारा हुन्छ।
यहाँ छान्नुको लागि चाहिँ अल्छी गर्नु भएन। जुन कुरा चाहिँ आज मलाई एकदमै धेरै अल्छी लागिरहेको छ क्या, यहाँ अल्छी लागेर चाहिँ मैले केही छान्नु सकेको छैन। जाउँ अब हामी एकदम मान्छे नहुँदाखेरिको पलमा चाहिँ आउनुपर्ने हुन्छ।
पखामा
राम्रो राम्रो नयाँ नयाँ लुगाहरू पनि पाइन्छ है साथीहरू। यहाँनिर यसरी झुन्डाएर राख्नु भएको छ। सबैभन्दा धेरै चल्ने पसल भनेको चाहिँ हाम्रो दिदीकै चल्छ होइन।
छोटो हुन्छ होला अनि
उहाँ त धेरै कमाइसक्नु भएको छ पैसाहरू पनि।
यो छोटो हुन्छ होला है।
साथीहरू, हामीले चाहिँ केही भेट्टाउन सकेनौँ। मान्छेको भिड देख्न सक्नुहुन्छ। आज चाहिँ दसैँको बजार अन्तिम बजार भोलि फुलपाती रहेको हुनाले गर्दाखेरि अब चाहिँ हाम्रो लागि फेरफारे खोजेको नि त भेटेन। त्यो भएर हामी चाहिँ अब मम्मीको चप्ली किन्नको लागि जान्छौँ होला। देख्न सक्नुहुन्छ। दिदी, welcome to my channel, धन्यवाद। ल यहाँ तन्नाहरूको सपिङहरू हुँदैछ। साथीहरू, म चाहिँ अब यहाँनिर सस्तो सस्तो 100 रुपियाँको चप्ली कहाँ पाउँछ त्यहाँ चाहिँ हेर्नको लागि जाँदैछु। ल देख्न सक्नुहुन्छ। ओहो, अहिले चाहिँ एकदमै भर्खर 12 बजेको टन्टलापुर घाममा छ। तर 12 बजे पनि यहाँ बजार चाहिँ सलबलाइसक्यो यतापट्टि हो। ल देख्न सक्नुहुन्छ भिड भिड। अब अझै 3 बजेतिर 2 बजेतिर चाहिँ बबाल भिड हुनेवाला छ।
अनि कुर्ताहरू चाहिँ एकदमै धेरै महँगो क्या साथीहरू, कुर्ताहरू एकदम धेरै महँगो। ए तिमीहरूको फेन्सी हो? आउनु हेर्नु। खोइ कुन फेन्सी? ए भाइहरूको फेन्सी त यहाँ रहेछ नि त नि। कहाँ तिमी त्यहाँ बसेको त अनि?
त्यहाँ मेरो भनेको यसो सघाएको दाइ।
ए ल हामी एकछिनमा आउँछौँ। झुम्का देख्न सक्नुहुन्छ, झुम्का खिच्ने।
दिदी
Welcome to my channel. भाइ 100 रुपियाँको चप्ली चाहिँ कहाँ पाउँदो रहेछ हौ?
अब पाउँदैन नि यतातिर 100 रुपियाँमा कहाँ आउँछ हौ?
ए म चाहिँ एकदम सस्तो ए 50 रुपियाँ जोडीको हो।
100 रुपियाँमा थप्नु पऱ्यो, जिरो थप्नु पऱ्यो अब एउटा।
ए 50 रुपियाँ गोटाको चाहिँ खोजिरहेको छ। मिलन आऊ न यता।
दिदीको बिग फ्यान हुनु भयो फेरि।
ल thank you so much भाइ।
ल दिदी, आजको बजार राम्रै हुँदैछ।
आजको बजार कस्तो हुँदैछ त तिम्रो? लबी दामी लबी अबी।
ओभर थियो दसैँको लुगा भिडियोमा देखिरहेको थियो तैँले।
मेरो कहाँ छ हौ मेरो दसैँको?
न्यू डिजाइनको हो,
ए त्यो त टिका लाउनु जाँदाखेरि लगाउने हो क्या मैले चाहिँ।
न्यू ब्रान्ड हो नि के अरे, हेरिरहेको हुन्थेँ म त, आइरहेको थिएँ।
न्यू ब्रान्डको होइन फेरि। Thank you so much भाइ, अझै मलाई सपोर्ट गर्नु होला ल।
हस् हुन्छ,
अनि भाइले चाहिँ कति लाखको सपिङ गर्नुभयो त?
छैन सपिङ गरेको छुइनँ, यति डुल्लाको चलपल हान्दै के
ओ यस यस, ल ल ल ओके ओके ल भ्लग आउँछ।
भरे भ्लग लाउनु पऱ्यो है, म भ्लग हेरिरहेको हुन्छु नि फेरि। ल
यो चाहिँ हाम्रो चप्ली दोकान हो। एन्जिलाको बर्थडेमा पनि मैले यहीँ अङ्कलकोबाट लगिदिएको थिएँ। अनि मम्मीलाई चाहिँ एकदम डह्रो खालको होइन, हुन त मम्मी त्यति धेरै हिँड्नुहुन्न, तर पनि घरमै बस्दाखेरि यसो लाउनुहोस् न, खाली खुट्टा नहुनुहोस् भनेर। यो राम्रो रहेछ त मिलन, यो राम्रो छ त, यो राम्रो छ त।
मम्मी आउँछ त नि
यसको ठुलो साइज। मम्मीलाई चाहिँ मैले यस्तो खालको चप्ली लगिदिनु खोजेको है, यस्तो खालको लगिदिनु खोजेको, तर यो पनि ठुलो सानो हुन्छ जस्तो लागिरहेछ क्या, किनभने मम्मीको खुट्टा ठुलो छ नि त। होइन 39को पनि उत्रो छ, 40को पनि उत्रो छ त हौ। यो त 50 रुपियाँ मात्रै घटाइदिनुहुन्छ त हौ तपाईँले त, के हो यस्तो साह्रो। फाइनली हामीले चाहिँ मम्मीको लागि चप्ली किनिसकेको छौँ। खोज्दा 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 बल्ल यो भेटायौँ। त्यो पनि यसको साइज हुन्छ कि हुँदैन हामीलाई चाहिँ एकदम। भाइ यसको साइज भएन भने साटिदिनुहुन्छ? साटिदिनु है। ल यहाँ चाहिँ हामीले एकदमै ह्यान्डसम भाइकोबाट चाहिँ हामीले चप्ली लिइसकेका छौँ। फाइनली गाइज म चाहिँ मम्मीको कुर्ता किन्नको लागि यो पसलमा आएको छु। अनि पसलमा चाहिँ भिडियो नबनाउनु भन्नुभएको कारणले मैले चाहिँ भिडियो बनाएको छुइनँ, तर मैले मम्मीको लागि कुर्ती किनिसकेको छु। मम्मीको लागि लुङ्गी र भेस्ट किन्दिनँ भनेको थियो, तर मलाई भेस्टहरू त्यस्तो राम्रो लागेन क्या, बरु कुर्ता नै किनिदिन्छु भनेर मैले चाहिँ यहाँ कुर्ता किनिदिएको छु। हेर्दै गर्नु होला त गाइज। साथीहरू एकदमै धेरै गर्मी भएर हामी चाहिँ अब उखुको जुस खाएको है। अब यो कोकहरू चाहिँ भर्सक नखानु नै भनेर म एभोइड गर्छु कि, तर जुरिहाल्छ है। अनि भर्सक हामीले चाहिँ उखुको जुसहरू खानुपर्छ। मिठो। जहिले पनि मलाई उखुको जुस खाँदाखेरि चाहिँ नि मेरो मम्मीको याद आउँछ कि, किनभने हाम्रो मम्मीले पनि पहिले उखुको जुस मिलन, हाम्रो मम्मीले पहिले उखुको जुस बेच्नुहुन्थ्यो नि त। म पनि मम्मीलाई पेल्नुको लागि सघाउँथेँ यसरी नै, कति गाह्रो हुन्थ्यो एक्लै हातले पेल्नुको लागि है। जस मेरो मम्मीले पनि धेरै दुःख गर्नुभएको छ। अनि त्यही मम्मीको लागि चाहिँ आज मैले सपिङ गरिदिँदैछु, खुसी लाग्छ। तपाईँहरू पनि कोकहरू चिसोहरू धेरै नखानु है, यसो जुसहरू खानुपर्छ, नेचुरल जुसहरू। म त अब बोल्नै सकेको छुइनँ धेरै खाएर, आमामा निन्द्रा पो लाग्यो मिलन। ल गाइस हेर्नु त पथरीमा पनि जाम भइसकेको छ। यो चाहिँ दसैँको कारणले गर्दाखेरि यस्तो जाममा परिसकेको छ। झन् काठमाडौँमा कस्तो भइरहेको होला हौ। साथीहरू हामी चाहिँ मितेरी सु सेन्टरमा मिलनले चप्ली जुत्ता किन्यो भनेको छ नि त, त्यही भएर हामी चाहिँ आएको छौँ। तर एकदमै धेरै भिड छ गाइज। कस्तो हो मलाई त केही म पनि एउटा किनौँ कि क्या हो है। आमामा भिड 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 छ। साथीहरू हामीले यहाँ मितेरी सु सेन्टरमा चाहिँ राम्रो राम्रो चाहिँ छ, तर मिलनले देखेको चाहिँ तिमीलाई मन परेन, उसलाई हुने खालको चाहिँ भएन।
हुने होइन, मलाई मन परेन कुनै पनि।
ल हाम्रो बहिनीले नै हाई भन्नु सकेको छ। ल ल अब हामी जान्छौँ। साथीहरू हामी चाहिँ फाइनली घर छेउकै उखुको जुस पसलमा आइसकेको छौँ। हाम्रो चाहिँ तिर्खै मरेन, अनि फेरि पनि जुसै खाने भनेर जुसै खान आएको छौँ है। म त बजारमा धेरै धेरै भ्लगहरू पनि बनाउन सकेन क्या, धेरै क्राउड थियो नि त, मान्छेहरूको धेरै क्राउड, अनि कसैको प्राइभेसी पनि हुन्छ, अनि जहाँ पाए त्यहीँ भ्लग गर्नु पनि अलिक गाह्रो नै हुन्छ। त्यति साह्रो भ्लगहरू गरिनँ है। छिटो टाइम गएको साथीहरू, गल्यो प्ल्याप्तै गल्यो। म त अगाएर पनि होला हौ, लास्टै गरिरहेको छु। आइस ब्रेकरको, ल मैले चाहिँ आइस ब्रेकरको खाएको।
मलाई चाहिँ आइसहरू हालेको मन पर्दैन क्या। दाजु सबै हालिदिनु भएको, अमिलो समिलो पुदिना सुदिना। गाइज म चाहिँ घरमा आइसकेको छु अनि मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। मम्मी त कति राम्री हुनुहुन्छ हौ मेरो मम्मी त, मभन्दा राम्री हुनुहुन्छ। सबैले यस्तो भन्छ हौ, तिमी चाहिँ कस्तो काली न काली हप्सिनी न हप्सिनी जस्तै छौस्, तेरो मम्मी चाहिँ कति साह्रो राम्री भएको हौ, के साह्रो राम्री भएको हौ तेरो मम्मी चाहिँ भन्नु नहाँस्नु न, तपाईँको त्यो एउटा मात्रै भएको दाँत देखान्छ क्या। म अघि नै आएँ है, आउने बित्तिकै हाम्रो चाहिँ मासुको कटिङ सुरु भयो है। कस्तो गलेको क्या, बजारदेखि आयो भने पनि गलिन्छ हौ गाइज, के भएको हौ। बजारदेखि आउने बित्तिकै म त गलेँ। अनि फेरि अब कुखुरा भुताल्नु आँटेको हामीले। मैले मम्मीलाई चप्ली ल्याएको थिएँ कि, कत्रो खुट्टा हौ मम्मीको त। मम्मी तपाईँको खुट्टा त कत्रो खुट्टा हौ। हेर्नु त, यो चप्ली पनि मम्मीलाई भएन क्या, 40 नम्बरको चप्ली हो नि त। आम्मामा कत्रो हेम्बुडे खुट्टा छ हौ हाम्रो मम्मीको त है। यो चप्ली पनि मम्मीलाई भएन। मम्मीलाई यो चप्ली होइन, अनि एउटा कुर्ता सुरुवाल, कस्तो राम्रो कुर्ता सुरुवाल ल्याइदिएको छु। अनि मम्मीलाई चाहिँ अब हेर्दाखेरि कस्तो खाली जस्तो देखिन्छ नि त, कानतिर केही लगाएको हुँदैन। तर मैले चाहिँ किन मैले नै नलगाइदिएको, किनभने मम्मीलाई एकदमै धेरै गाह्रो हुन्छ जस्तो लाग्छ क्या। अब मम्मीलाई आफ्नै शरीर थाम्नु त एकदमै धेरै गाह्रो भएको हुन्छ, झन् कानमा घाँटीमा लाउँदाखेरि चाहिँ झन् साह्रो हुन्छ जस्तो, उकुस मुकुस जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर मैले चाहिँ मम्मीलाई कता कता जाँदाखेरि मात्रै मम्मीलाई इयरिङ्सहरू अनि सिक्रीहरू अनि मुखहरू धोइदिन्छु भन्नु अरे क्या। मुखहरू त जहिले धोइदिइरहेको हुन्छु, कता कता जाँदाखेरि मात्रै लगाइदिन्छु। अनि गाई छक्क नपर्नु होला मेरो मम्मीलाई यस्तो देख्नु भएर, अहिले मात्रै नराम्रो देखेको क्या, घाम लागेको बेला त कम्ती राम्री हुँदैन, फुरफुर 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 गर्नुहुन्छ। अनि अब मम्मीलाई चाहिँ अब दसैँमा मामलोतिर डुलाउने हो। अब मम्मीको माइत पनि नजिकै छ, यतै हो मम्मी तपाईँको माइत, खोइ यता जाने होइन माइतमा, नयाँ नयाँ लुगा लाएर ट्यास ट्यास ठुस ठुस भएर जाने होइन त। हामी चाहिँ नयाँ लुगा नयाँ चप्ली लाएर चाहिँ मम्मीको माइत जान्छौँ है मम्मी। मैले चाहिँ उखुको जुस घरमा पनि लिएको थिएँ, अनि मम्मीलाई पनि खुवाउँदैछु, म पनि खाँदैछु। अनि सायद आजको भ्लग चाहिँ यति नै हुन्छ होला, अब फेरि भोलिको भ्लगमा भेट्नेछौँ। Bye bye guys. Mummy bye bye भनिदिनु त, बाई बाई भनिदिनु त मम्मी। ल बाई बाई गाइज।